म आफ्नो हस्बेन्डलाई र उसको फ्यामिलीलाई एक्सपोज गर्न जाँदैछु। म अहिले एकदम नै अनसेफ ठाउँमा छु। इभन उसको फ्यामिलीले मेरो फ्यामिलीलाई अहिले वार्निङ दिँदैछ अरे टेक्स्ट गरेर। मैले के पोस्टहरू गरेको थिएँ फेसबुकमा, अनि उनीहरूले त्यो पोस्ट देखेपछि डिलिट गर नत्र जे पनि हुनसक्छ भन्दै वार्निङ
20 वर्षको बच्चालाई अस्ट्रेलिया बे गरेर लिएर आयो। अनि बे गरेर लिएर आएपछि केटीले, त्यो बहिनीले पिटीमा 6 ल्याउन सकेन। त्यसले गर्दा केटाको यता पिआरको लागि कति पोइन्ट आउनुमा इम्प्याक्ट गर्यो होला। अनि त्यो पछि केटालाई रियलाइज हुन थाल्यो, यो केटी चाहिँ मेरो कम्प्याटिबल मान्छे होइन, मसँग मिलेन कुरा, लेभल मिलेन। अनि त्यसपछि तँलाई म एज अ वाइफ स्वीकार्न सक्दिनँ।
मान्छेहरू कतिसम्मको इरेस्पोन्सिबल हुन्छन्, कतिसम्मको फटा हुन्छन्, कतिसम्मको निर्दयी हुन्छन् हैन भन्ने कुरा सुन्नु है। एउटा केटी 20 वर्षको केटीलाई चाहिँ माग्नलाई जान्छन् केटाहरू हैन। केटा अस्ट्रेलियाको, चारचोटिसम्म नाइ नाइ भन्दा पनि उनीहरूलाई अति नै केटी मन परेर मागी विवाह हुन्छ फाइनली।
अस्ट्रेलियामा आफू एक्लै र असुरक्षित भएको भनेर उहाँ बहिनीले भन्नुभएको छ।
सबैजनालाई म बिना न्यौपाने हो। म चितवनमा बस्थेँ र अहिले म अस्ट्रेलिया डार्विनमा बस्छु। म डिपेन्डेन्ट भिसामा मेरो हस्बेन्डसित यहाँ आएको 2 मन्थ भयो। अनि म आफ्नो हस्बेन्डलाई र उसको फ्यामिलीलाई एक्सपोज गर्न जाँदैछु। म अहिले एकदम नै अनसेफ ठाउँमा छु। इभन उसको फ्यामिलीले मेरो फ्यामिलीलाई अहिले वार्निङ दिँदैछ अरे टेक्स्ट गरेर। मैले के पोस्टहरू गरेको थिएँ फेसबुकमा, अनि उनीहरूले त्यो पोस्ट देखेपछि डिलिट गर नत्र जे पनि हुनसक्छ भन्दै वार्निङ दिइरहन् मेरो फ्यामिलीहरूलाई। यिनीहरू यतिसम्म गिरेको छन्, मलाई जे पनि गर्न सक्छ यिनीहरूले। I am not in a safe place right now. म जहाँ बस्छु म एक्लै बस्छु। यहाँ मेरो कोही फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ्स कोही पनि छैन। त म हेल्प माग्न सक्छु जसकोमा म गएर बस्न सक्छु सेफली। मेरो कोही पनि छैनन् यहाँ। म मेरो हस्बेन्ड र उसको फ्यामिलीलाई एक्सपोज गर्न चाहन्छु, जुन एकदम नै डिफिकल्ट हुनेवाला छ। I don't know के हुन्छ त्यसपछि। म अब चुप लाएर पनि बस्न सक्दिनँ।
मान्छेहरू कतिसम्मको इरेस्पोन्सिबल हुन्छन्, कतिसम्मको फटा हुन्छन्, कतिसम्मको निर्दयी हुन्छन् हैन भन्ने कुरा सुन्नु है। एउटा केटी 20 वर्षको केटीलाई चाहिँ माग्नलाई जान्छन् केटाहरू हैन। केटा अस्ट्रेलियाको, चारचोटिसम्म नाइ नाइ भन्दा पनि उनीहरूलाई अति नै केटी मन परेर मागी विवाह हुन्छ फाइनल्ली। धुमधामसँग विवाह हुन्छ। केटी मात्र 20 वर्षको, बिहेमा पनि केटाहरूको धेरै माग हुन्छ, त्यो सबै पुरा गरिदिन्छन् केटीहरूले। केटी बिहे गरेर लिएर आएपछि केटा अस्ट्रेलिया ब्याक आउँछ अनि केटीलाई चाहिँ घरमा टर्चर सुरु हुन्छ। के भनेर भन्दाखेरि तेरो खुट्टा एउटा सानो छ, जबकि उसको खुट्टा सानो छैन रे हैन, खुट्टा सानो छैन रे, खुट्टा सानो छैन, तेरो खुट्टा यस्तो सानो, हामीलाई हुन्छ नि नभनेको यताउता, अनि माग्नेका सन्तान, सम्पत्ति कम दिएको, हामीलाई के कमी छ र, हाम्रो छोरो त बबाले हो, हाम्रो छोरो त अस्ट्रेलियामा छ, ब्ला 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 वाटएभर। तर बिहे गरेको 2 महिनामा केटी फेरि अस्ट्रेलिया आउँछिन्, केटाले भिजा हाल्छ हैन डार्विनमा। अनि विवाह गरेर आइसके पछाडि चाहिँ अनि केटाले घरको कुरा सुनेर केटी अस्ट्रेलिया आएको एक महिनामा, एक महिना न उसको काम छ, न उसको चिने जानेको कोही छ, न साथीभाइ, न परिवार, कोही पनि छैन। बिहे गरेको 3 महिना, अस्ट्रेलिया आएको 1 महिना पनि नभइकन ल त निस्की, त निस्की, त जा, म त मसँग नबस हैन। उसले चाहिँ पिटिए दिन लगाएको थियो अरे केटीलाई हैन। अनि पिटिए दिँदाखेरि चाहिँ उसले भनेको जस्तो मार्क्स ल्याउन सकेन भनेर विदिन अ मन्थमा चाहिँ ल निस्की निस्की भनेर उसलाई दबाब दिन थाल्यो। त्यहाँबाट केटीले चाहिँ बस्न पाए हुन्थ्यो भन्ने भयो। उसले पहिला कसैलाई नै भनेनन्, पछि चाहिँ अति भएपछि निस्केर कहाँ जाने, पैसा कसरी तिर्ने, काम छैन, चिनेको जानेको कोही छैन हैन। त्यहाँबाट चाहिँ उसले चाहिँ कन्फेसन हालिछिन्। कन्फेसन हाले पछाडि डार्विनका चाहिँ एनआरएनएका मान्छेले चाहिँ तिमी कहाँ छौ, के हो, कन्ट्याक्टमा आऊ, हामी सहयोग गर्छौँ भनेर भनेछन्। एनआरएनएबाट एकजना मेल एकजना फिमेल गएर उनीसँग कुरा पनि गरेको अरे। अनि कुरा गरे पछाडि चाहिँ त्यही हो, मिलेर बस्ने जस्तो कुरा भयो। बुढालाई पनि सम्झाएछन्, अनि बुढाले पनि अब म यस्तो गर्दिनँ, हैन, मिलेर बसौँ भन्यो।
मान्छे भइन्जेल मान्छे गएपछि फेरि त्यसो भए त ननिस्किने भयो, अब म निस्किन्छु भनेर उसलाई चाहिँ गाली गर्ने, अनि त युजलेस छेस्, तँसँग बिहे गरेर मैले दुःख पाएँ हुन्छ नि, इमोसनल्ली भर्बल्ली उसलाई चाहिँ एकदम टर्चर गर्न थालेछन्। र त्यति बेला त्यो बहिनीले मलाई कन्ट्याक्ट गरेकी थिइन् अनि मैले चाहिँ उनलाई चाहिँ 1800 रेस्पेक्टको नम्बर दिएको थिएँ, फोन गर्नु भनेको थिएँ। तर उनको मेसेज म तपाईँलाई देखाउन सक्छु। उहाँले भनेको थियो कि उसको भिजामा केही असर पर्छ कि होइन। मैले भने पर्दैन, कन्ट्याक्ट गर्नु, तपाईँलाई बस्ने ठाउँ छैन, भोलि तपाईँलाई घरबाट निकालेको दिन तपाईँ कहाँ जानुहुन्छ होइन, न साथीभाइ छ, न पैसा छ, न बस्ने ठाउँ छ भन्दाखेरि सी डिडन्ट कल because उसलाई चाहिँ आफ्नो बुढालाई असर नहोस् भनेर उनले फोन गरिनन्। तर केटाले के गर्यो भन्दा उसलाई जसरी भए पनि अर्को ठाउँमा आफैले रुम खोजेर सारिदियो होइन। अहिले ती बहिनी बाहिर बाहिर मतलब रेन्टलमा छिन्, केटाले पनि त्यो ठाउँ छोडेछ। भन्दाखेरि चाहिँ म तँलाई हल्ला कसैलाई नगर, कसैलाई केही नभन्, तेरो भिजा म बचाइदिन्छु, तँलाई म पिआर दिन्छु होइन, त फरक फरक बस, म पनि यहाँ बस्छु, हामी तँलाई पिआर दिन्छु भनेछ। भरे केटीलाई अर्को ठाउँमा मुभ गराएर आफू पनि त्यो ठाउँ छोडेर ऊ अन्तै गइसक्यो होइन। ऊ केटा चाहिँ आफै पनि पहिला अर्को केटीसँग फेक म्यारेज गरेर डिपेन्डेन्टमा आएको केटा हो के। अरूसँग फेक म्यारेज गरेर डिपेन्डेन्टमा आयो, आफ्नो भिजा बनायो, अनि नेपाल गएर बिहे गरेर आयो। अनि बिहे गरेर आएर बुढीले चाहिँ मार्क्स दिन सकिनँ भनेर, पिटीमा धेरै मार्क्स ल्याइनँ भनेर विवाह गरेको 3 महिनामा अस्ट्रेलिया आएको 1 महिना पनि नपुगिकन उसलाई अहिले एक्लै छोडेर हिँडेको छ कि। अब यस्तो मान्छेलाई तपाईँ के भन्नुहुन्छ ल भन्नु त। त्यही बहिनी अहिले डार्विनमा छिन्, 20 वर्षकी बहिनी। अब ऊ नेपाल फर्किनेवाला छिन् किन ऊ नेपाल जान्छु भनिरहेको छिन् होइन। तर यस्तो यस्तो घटनाहरू हाम्रो कति घटिरहेछ। अनि त्यो केटाको परिवार नेपालमा चाहिँ अहिले पनि त्यो बहिनीको परिवारलाई गाली गर्ने, ए समाजमा गएर चाहिँ पाइते नाना भाती भन्ने गरेर बसिरहेछन् के। अब त्यही बहिनीले अहिले भिडियोहरू बनाउन थालिसकेका छिन्, होपफुल्ली उनको पिक्चरसहित चाहिँ राख्छिन् होला होइन। अब म चाहिँ उनले जति राखिन् त्यति मात्रै, योभन्दा बढी चाहिँ म अहिले सेयर गर्दिनँ। उनले गरिन् भने म सेयर गरौँला हजुरहरूलाई। यस्ता यस्ता मान्छेहरू छन् र यी मान्छेबाट चाहिँ जोगिएर बस्नुपर्छ र आफ्ना छोरीहरू बिहे गर्नुभन्दा पहिला चाहिँ धेरै कुरा बुझेर बिहे गर्नु होला, हतार नगर्नु। मानेनन् भने फेरि आयो भने ए कति न माया गरे जस्तो लाग्छ क्या, प्रायः धेरैजनाको यस्तै हुन्छ। एकचोटि आए नाइ भने हुन्छ, फेरि आउँछन्, फेरि नाइ, 4-5 चोटिसम्म नाइ भन्दा पनि आएपछि चाहिँ ओहो हाम्रो छोरीलाई के के न देखे, के के न माया गर्छन् कि क्या हो भनेर लाग्छ होइन। त्यस्तो के होइन, तिनीहरूले सजिलो देखेर यतिको मान्छे भए चाहिँ भोलि हामीले हुन्छ नि हाम्रो बसमा हुन्छ, हामीले जे मनलाई त्यही गर्न सक्छौँ भनेर आएका हुन्, अन्त कहीँ नपाएर आएका हुन् कि तिनीहरू। एकचोटि नाइ भन्दा फेरि आयो भने लट्ठीले हानेर पठाइदिनु अबदेखि चाहिँ।
20 वर्षको बच्चालाई अस्ट्रेलिया बिहे गरेर लिएर आयो। अनि बिहे गरेर लिएर आएपछि केटीले, त्यो बहिनीले पिटीमा 6 ल्याउन सकेन। त्यसले गर्दा केटाको यता पिआरको लागि कति पोइन्ट आउनुमा इम्प्याक्ट गर्यो होला। अनि त्यो पछि केटालाई रियलाइज हुन थाल्यो, यो केटी चाहिँ मेरो कम्प्याटिबल मान्छे होइन, मसँग मिलेन कुरा, लेभल मिलेन। अनि त्यसपछि तँलाई म एज अ वाइफ स्वीकार्न सक्दिनँ, तँलाई म त स्टुडेन्ट भिजामा जा अरू what ever क्या, त मेरो थ्रुबाट तँलाई पिआर हुँदैन, तैँले अब आफ्नो बाटो गर, मैले पनि आफ्नो बाटो गर्नु पर्छ। स्टोरी यही हो समग्रमा भएको। अनि यो केसलाई चाहिँ अब त्यति धेरै प्यानिक भइराख्नुपर्ने, प्यानिकै हुन्छ भएको थिएँ म हिजो, तर कम्युनिटी पनि लुक आफ्टर रहेछ, कम्युनिटी पनि इन्भल्भ रहेछ, उहाँहरूले पनि हेरिराख्नु भएको रहेछ। Thank you so much डार्विनको कम्युनिटी मेम्बरहरू सबैजना जो जसले यो केसलाई ह्यान्डल गरिरहनु भएको छ है। अनि अब सिम्पल एज it is, अब we can pressure someone to accept someone as wife if he denied होइन, मैले बुझेको चाहिँ। अब what we can do is we need to support that बहिनी इमोसनल्ली, मेन्टल्ली, फाइनेन्सियल्ली कसरी हुन्छ। अनि अब केटालाई चाहिँ के भन्ने हो यस्तो केसमा? हजुरहरू कमेन्ट लेख्नुहोस्, मलाई थाहा छैन होइन। अब तँलाई म मेरो बुढी बनाउनै सक्दिनँ भनेर छोडिदिएपछि के गर्ने हो त नि? अब छोड्न त दिने होला होइन, कि जबरजस्ती तैँले बुढी मान भन्न पर्ने हो त्यो नामर्दलाई? अर्काको छोरीलाई बिहे गरेर किन ल्याएको?
रेस्पोन्सिबिलिटिज पनि लिन नसक्ने, एउटा बुढी बनाएर राख्न नसक्ने भएपछि यो कुरा चाहिँ हामीले भन्ने कुरा हो, तर लिगल पाटो चाहिँ डिफ्रेन्ट हुन्छ होला यस्तो केसमा। अब 20 वर्षको मान्छे हो, लाइफमा कति धेरै अप्स एन्ड डाउन देख्नुपर्छ। It's just a starting phase of your life बहिनी, you are just 20 years अनि you are in Australia, जहाँ चाहिँ स्ट्रगल गऱ्यो भने सुन फलाउन सकिन्छ क्या यो देशमा, त्यति राम्रो देश हो। म पनि तिम्रै एजमा अस्ट्रेलिया आएको हो बहिनी है। हो, तिम्रो र मेरो सिनारियो डिफ्रेन्ट भयो। तिमी अहिले जुन स्ट्रेसको थ्रु गइरहेको थियौ, मैले त्यो स्ट्रेस भोग्नु परेन, त्यो स्टोरी मात्रै डिफ्रेन्ट हो। तर स्ट्रगलको केसमा सबैजनाले दुःखै गरेको हुन्छ यहाँनिर। तिमी अब आफूलाई कसरी स्ट्रङ बनाउने अहिलेको लागि टेम्पोररी, तिमी मैले बुझेअनुसार चाहिँ there are people looking after you, त्यो कम्युनिटीको साइडबाट उहाँहरूले पनि गरिरहनु भएको रहेछ। We are there for you. अब तिमीलाई हुन्छ नि कति कुरामा सपोर्ट गर्ने ठाउँमा, तर if he is not ready to accept you as a wife, you need to be strong mentally, emotionally. अनि त्यसपछि अब आफूलाई कसरी हुन्छ एकदमै खतरा बनाउने। कोही मान्छेले तिमीलाई त कोही कोही होइनस् भनेर लत्ताएर छोड्छ भने नि त्यो मान्छेको पछि रोएर भागेर कराएर हिँड्ने होइन कि, त्यो मान्छेलाई गरेर देखाउने हो, जसको लागि चाहिँ you're capable क्या है। तिमीमा त्यो क्षमता छ, तिमीले गर्न सक्छौ। अब त्यो हुतियाहारा नामर्दलाई चाहिँ म केही पनि भन्न सक्दिनँ, के भन्ने हो, केही नभन्ने बहिनी, we are with you.
अस्ट्रेलियामा आफू एक्लै र असुरक्षित भएको भनेर उहाँ बहिनीले भन्नुभयो। उहाँलाई हेल्प गर्नु होला एन्ड सेफ्टी कम्स फर्स्ट होइन। पहिला मान्छे सुरक्षित भइसकेपछि बल्ल होइन समस्या के रहेछ, कुरा के रहेछ भन्ने कुरामा आउन सकिन्छ। त्यही भएर उहाँको सुरक्षाको लागि र सेफ्टीको लागि चाहिँ प्लिज सबैजनाले उहाँलाई रिच आउट गर्नु होला, हेल्प गर्नु होला। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। बाई, नमस्ते।